हामीहरू त झन् पोजिटिभ थियौँ कि ठिक भयो, सुदूरपश्चिमसँग हामी लिग पछाडि दुई म्याच हारेका छौँ, हामी थाहा छ दुई म्याच हारेका छौँ, सुदूरपश्चिम रिल्याक्स होला हामीहरू लेखेर हामीले इजी हराएको भनेर। अनि त्यतिखेर चाहिँ हामी थाहा छ हामी त्यसको चाहिँ फाइदा उठाउनेछौँ भन्ने कुरा। अनि त्यही थियो हामीले अब जुन हिसाबले उनीहरूले हामीलाई सुरुमा दुई म्याच जितेको थियो इजिली, फाइनलमा हामीले इजिली जित्दै भयो कि हामीले नर्मल हामीलाई लागेन कि हामीले ब्याटिङ गर्दाखेरि लास्टको जो चेज गऱ्यौँ, चेजमा तपाईँले हेर्नुभयो होला कुनै बेला लागेन तब हामीले स्ट्रगल गरे जस्तो।
हो,
अनि 3 नम्बरमा म राख्न चाहन्छु रोहित पौडेललाई, अनि 4 नम्बरमा म राख्न चाहन्छु तपाईँको जिमी निसम, 4 नम्बर जिमी निसम।
यस जिमिनी सर, वा छिटै आइहाल्नुभयो भाइ।
हजुर, 4 नम्बर जिमी निसम, किनभने जिमी निसमले मलाई आजसम्म लाग्छ कि जति उसले भित्र ब्याटिङ गर्यो त्यति टिमको लागि राम्रो हो क्या।
राम्रो।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू यति बेला समर्पण मिडिया हेर्दै हुनुहुन्छ। नेपाल प्रिमियर लिग मक्सिरको 21 गते सकिएको छ र पहिलो संस्करणमा नै 8वटा टिममध्ये जनकपुर बोल्सले उपाधि जित्दै इतिहास रचेको छ। मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने टिमले जुन किसिमको उपाधि फाइनलमा भिडन्तमा आफ्नो कब्जामा पार्यो, यसले गर्दाखेरि सर्वाधिक रूपमा पछिल्लो समय फ्यान फ्लो भएको चर्चाको रूपमा सुदूरपश्चिम रोयल्स र जनकपुर बिचको जो फाइनल थियो, दर्शकले जुन अपेक्षा गरेको थिए त्यस्तै भयो। र यो म्याचमा सुदूरपश्चिम प्रदेशबाट डोटीको केआई सिंहबाट प्रतिनिधित्व गर्दै कैलाली हुँदै नेपाल प्रिमियर लिगको यात्रासम्म पुग्नुभएका शेर मल्ल आज मसँग हुनुहुन्छ। यो फाइनल खेलमा पनि उहाँले सहभागी हुनुभयो। जो प्लेअफको दोस्रो खेल थियो त्यसमा त लगभग लगभग शेर मल्लको विनिङ सट नै थियो, त्यो तपाईँले सेलिब्रेसन पनि हेर्नुभएको थियो। ओभरअलमा नेपाल प्रिमियर लिगको यात्रा कस्तो रह्यो, यसले नेपाली क्रिकेटलाई अब कतातिर लैजान्छ, शेर मल्लको व्यक्तिगत रूपमा अब आफ्नो क्रिकेट करियरलाई पनि कति चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो यो लिगको भन्ने कुरामा हामी जोड्नेछौँ। यो प्रिमियर लिगमा हामी जोड्नुभन्दा अगाडि पनि शेरसँग हामी बसेका थियौँ र मेरो वास्तविक क्षमता देखाउने पालो आएको छ र म त्यो देखाउँछु दाइ भन्ने भन्नुभएको थियो। हामीले त्यो कुराकानी गर्दै गर्दाखेरि र आज म छोटोमा शेर मल्लसँग जोड्नेछु। स्वागत छ शेर।
Thank you दाई, thank you,
ल, धेरै धेरै बधाई पनि छ।
धन्यवाद,
यो ठुलो एउटा प्रतियोगिता नेपाली क्रिकेट प्रेमीहरूले सबैभन्दा चासो राखेको प्रतियोगिता तपाईँको टिमले जितेको छ, त्यसका लागि हार्दिक बधाई पनि छ।
धन्यवाद दाई, धन्यवाद एकदम।
कस्तो रह्यो ओभरअलमा शेर? यत्रो ठुलो करिबन करिबन महिना दिन काठमाडौँ बस्नुभयो होइन, तपाईँ प्रतियोगिताको लगभग सबै खेल खेल्नुभयो, अलमोस्ट सुरुकै एक दुईवटा म्याच बाहेक लगातार टिममा चान्स पाउनुभयो। चान्स पाएको बेलामा तपाईँले आफूलाई प्रमाणित गरेर पनि देखाउनु भयो। ओभरअलली हेर्ने हो भने नेपाल प्रिमियर लिगको यात्रा कस्तो रह्यो तपाईँको?
अब स्टार्टिङ दाई, अब नेपाल प्रिमियर लिग जसरी स्टार्ट हुँदै थियो होइन, फर्स्ट डे हाम्रो ओपनिङ म्याच थियो हामीहरूको, अनि त्यो स्टार्ट हुनुभन्दा पहिल्यै जो एउटा एक्साइटमेन्ट थियो अल ओभर नेपालमा होइन, अनि अब झन् म ओपनिङको म्याच हामीहरूको फर्स्ट म्याच थियो, अनि त्यसले गर्दा पनि झन् एक्साइटमेन्ट थियो। सो अब अर्को कुरा चाहिँ एउटा होल नेपालको एउटा सबैजनाको एउटा एक्सपेक्टेसन, अनि सबैले फलो गर्दै हुनुहुन्थ्यो टुर्नामेन्टलाई। सो त्यसपछि यो एनपिएल चाहिँ यसले डिफ्रेन्ट लेभलमा एउटा फिलिङ थियो खेल्दाखेरिको होइन, एउटा प्राउड फिल थियो एउटा आफ्नो कन्ट्रीको लागि कि कन्ट्रीको यति राम्रो लिग हुँदैछ, अनि चारैतर्फदेखि पनि चर्चा भइरहेको थियो यो लिगको होइन। अनि फ्यान्सहरूले पनि, फ्यामिली होस् कि तपाईँ जसरी मिडिया हो, सबैजनाले एकदमै सपोर्ट गर्नुभएको थियो यो टुर्नामेन्टलाई। त्यही भएर यो टुर्नामेन्ट पनि सक्सेसफुल भएको हो। अहिले यो जुन टाइममा नेपाल क्रिकेट सङ्घ छ, अहिले चारैतर्फबाट उहाँलाई चाहिँ वाहवाह पाइरहेको छ सबैले। स्पेसली हाम्रो टिमको कुरा गर्दा होइन, अब हामीहरूको फर्स्ट गेमदेखि जो फर्स्ट डे थियो हामीहरूको फर्स्ट डे र लास्ट डेमा हामीहरूको सेम इन्टेन्ट थियो कि हामीले चाहिँ टुर्नामेन्टमा यही सोचेको थियौँ कि यो टुर्नामेन्टलाई चाहिँ हामीले जित्नको लागि खेल्ने हो, न कि पार्टिसिपेन्ट्सको लागि खेल्ने होइन। सो सबैको मेन्टालिटी त्यही थियो। हामीलाई बिचमा अप डाउन भयो, तलमाथि भयो, तर यति चाहिँ हामीलाई होप थियो कि हामी फाइनल जित्छौँ, ट्रफी जित्छौँ भन्ने खेलिरहेको थियौँ, जित्यौँ पनि, एकदम खुसी छौँ।
यो धेरै दर्शकहरूले सुरुवातदेखि नै फाइनल लगभग सुदूरपश्चिम रोयल्सको र जनकपुर बोल्सकै हुन्छ भनेर एक अनुमान लगाएका थिए होइन, उहाँहरूको अनुमान 100% नै मिल्यो।
हजुर,
तपाईँको मनमा के थियो, फाइनल कस्तो हुन्थ्यो अथवा कुन कुन टिम हुन्थे, के अनुमान, सुरुको अनुमानहरू ठ्याक्कै अहिले पछि समय तपाईँको पनि मिल्यो कि बिचमा तपाईँले के अरू अनुमान पनि लगाउनु भएको थियो?
एक्ज्याक्टली के हामी पनि यसरी खेल्दाखेरि अब लास्टको 5-6 म्याच हुँदासम्म पनि हामी टपमै थियौँ होइन, अनि सुदूरपश्चिम 2मै थियो। तर हामीलाई पनि यति थियो कि हाम्रो फर्स्ट क्वालिफायर पनि सुदूरपश्चिमसँगै हुन्छ र फाइनलमा चाहिँ सुदूरपश्चिम र जनकपुर बोल्ट्स नै आउँछ भन्ने हामीलाई बिलिभ थियो कि, किनकि सुदूरपश्चिमले पनि एकदम एक्सिलेन्ट क्रिकेट खेलिरहेको थियो होइन, एकदमै उहाँहरूको पनि एउटा सुदूरपश्चिम ब्यालेन्स टिम थियो, चारैतर्फदेखि ब्यालेन्स टिम थियो। स्पेसली जो चारजना बाहिरकोले जो खेल्दै हुनुहुन्थ्यो, जो चारजना उनीहरूको मतलब त्यो टिममा पाँचजना बाहिरको जस्तो देखिरहेको छु क्या, पाँचमा दिपेन्द्र सिंह ऐरी, सो त्यो पाँचजना फरेन प्लेयर जस्तो फिल भइरहेको थियो होइन।
म्याच पल्टाइरहेको थियो।
त्यो पाँचजनाको जुन एउटा इम्प्याक्ट थियो त्यो डिफ्रेन्ट लेभल थियो। सुदूरपश्चिम फाइनलमा पनि पुग्नको धेरै ठुलो आधार पाँचजना प्लेयर छ, जो चारजना विदेशी ज्याब, दिपेन्द्र सिंह ऐरी, लाइक तपाईँको म्याकमिलन अनि तपाईँको को हुनुहुन्थ्यो स्कट क्रुजर, यस यो पाँचजना।
स्कोर
अनि त्यसपछि एउटा अरू प्लेयरको म नेपाली प्लेयर विनोद भण्डारी दाइले एकदमै बवाल होइन, सुदूरपश्चिमलाई जो दुईजनाले ओपनिङमा स्टार्ट दिनुहुन्थ्यो एकदमै एक्सिलेन्ट, त्यसले गर्दा पनि हामीलाई फिल थियो कि सुदूरपश्चिम चाहिँ फाइनलमा आउँछ भनेर हामीसँग। सो त्यहीँ जित्छ भनेर चाहिँ हामी स्योर थियौँ कि हामी लिगमा हारे पनि त यति बिलिभ थियो कि हामी फाइनल जित्छौँ भनेर।
फाइनलकै कुराकानी गरौँ, त्यसपछि म थोरै अरू लिग र तपाईँको केही अरू कुरा पनि जोड्नेछु। सुरुवातमा टस जितेर सुदूरपश्चिमले ब्याटिङ गर्ने निर्णय गर्यो होइन।
हजुर हजुर हजुर
184 रन अलमोस्ट स्कोरबाट हुँदै गर्दाखेरि तपाईँहरूको टिममा के किसिमको गेम प्लान थियो? लगभग 12:30 बजे गेम सुरु भएको थियो होइन।
हजुर
तपाईँले टिममा लगातार प्रधानमन्त्री कप पनि खेल्दै आउनु भएको छ, तपाईँको त्यो प्रदर्शन नै हामीले हेरेका थियौँ।
हजुर।
सुदूरपश्चिमले त्यो ठिकै निर्णय गरेको थियो कि जस्तो लाग्छ कि तपाईँलाई त्यो रन चेस हामीलाई ठिकै रोक्यौँ भन्ने लागेको थियो, कस्तो लाग्यो?
पहिलो कुरा होइन, टस जिते भए पनि हामीहरू पनि ब्याटिङ गरिरहेको थियौँ, किनकि फाइनल म्याच कोही पनि टिम चेस गर्न चाहन्थेन क्या, किनकि फाइनलमा कोही पनि टिम चेस गर्न चाहन्थेन। हाम्रो पनि टार्गेट थियो हामी टस जितेर चाहिँ ब्याटिङ गर्ने प्लान थियो। अब सुदूरपश्चिमले पनि एज अब यस्तो फाइनल जस्तो म्याचमा होइन कोही पनि चाहँदैन कि हामी चेस गरौँ। जसरी तपाईँले हेर्नुभयो होला हाम्रो लिगको सेकेन्ड क्वालिफायरमा 120 चेस गर्दाखेरि पनि कस्तो फसेको।
हो, तपाईँहरू अन्तिम अन्तिमतिर तपाईँकै त्यो विनिङ सर्ट थियो होइन?
हजुर हजुर हजुर। अब त्यसमा कस्तो हुन्छ कि अब क्रुसल म्याचहरूमा धेरै जस्तोले चेज गर्दैनन् होइन, सो सबको इन्टेन्ट त्यही हुन्छ कि पहिला ब्याटिङ गरेर तर बोर्डमा रन बनाउने हुन्थ्यो।
हो।
तर त्यसपछि हामीले टस हारेपछि हामीलाई यस्तो फिल भयो कि यार ठिकै भयो टस हारेर होइन, हाम्रो हातमा निर्णय थिएन, जे भयो ठिकै भयो। किनकि जुन हिसाबले विकेटले खेल्यो 6 ओभर, अनि जुन हिसाबले 10 ओभर उहाँहरूले ब्याटिङ गर्नुभयो, अनि लास्टको 10 ओभरको ब्रेकपछि चाहिँ हामीले कोचले हामीलाई चाहिँ भित्र आएर एउटा कुरा भन्नुभएको थियो कि हामीले चाहिँ अब खालि बाउन्ड्री सेभ गर्ने क्या, सिङ्गल डबल डजन्ट म्याटर। किनकि यो विकेट यस्तो थियो कि हामी त्यहाँ विकेट लिन सिङ्गल डबल रोक्न गयो भने उनीहरू 200 230 पनि हान्न सक्थ्यो क्या त्यहाँनिर। तर त्यही पनि 210 रन बन्ने विकेट थियो होइन। उनीहरूले चाहिँ हामीले यति लास्टको 8 ओभर 9 ओभर हामीले यति राम्रो बोलिङ गऱ्यौँ कि हामीले 180 अन्डर 184मा रोक्यौँ।
धेरै राम्रो टाइट गर्नु
अनि त्यो भनेको हाम्रो लागि धेरै ठुलो जित थियो कि एक हिसाबले जुन हिसाबले विकेट खेलिरहेको थियौँ, किनकि हामीले लास्टको 10 ओभर राम्रो गरेर अनि त्यो मोमेन्टम आफ्नो तर्फ तान्यौँ। अनि ठ्याक्क सेकेन्ड इनिङ स्टार्ट हुँदाखेरि पनि त्यो मोमेन्टमलाई हामीले आफ्नो तर्फ क्यारी गऱ्यौँ। सो 185 इजी चाहिँ थिएन होइन, किनकि फाइनल जस्तो म्याच प्रेसर म्याच थियो, तर विकेट एकदम राम्रो थियो। तर हामीहरूको माइन्डमा यो थिएन कि हामी 51मा अल आउट भएको थियौँ, यो म्याच लास्ट म्याच यसरी फसेको थियो। स्योर थियो कि हामी एट अफ the हुन्छ नि डे बाई डे क्रिकेट खेलिरहेको छौँ कि आजको डेमा के हो, नेक्स्ट गएको दिन याद थिएन। र तपाईँले हेर्नुभयो होला हामी जुन हिसाबले जित्यौँ, तपाईँ यस्तो फिल भएन कि हामी कतिखेर स्ट्रगल गऱ्यौँ।
हो।
सो एकदम कन्फिडेन्स थियो त्यो।
सेकेन्ड इनिङमा त्यही अघि हामीले अफ the रेकर्डमा पनि कुराकानी गऱ्यौँ। पहिलो इनिङमा तपाईँहरू कहीँ न कहीँ रन 220 200 जसरी 10 ओभर उनीहरूले खेलेका थिए त्यो खेल्दै गर्दा त 220को माथि टार्गेट हुने सम्भावना थियो, तर 150मै 84मै तपाईँहरूले रोक्दै गर्दाखेरि दोस्रो इनिङमा त तपाईँहरूको टिमले पनि करिबन करिबन 74 रनको पार्टनरसिप आसिफ र मिलन थाको बिचमा भयो होइन।
हजुर हजुर
सेकेन्ड इनिङभरि तपाईँहरू यति हाबी हुँदै गर्दाखेरि अब चाहिँ खेल यो 10 ओभर पछि हामी जित्छौँ भन्ने कन्फिडेन्स बढिसकेको थियो।
हजुर एकदम। अब जसरी हामीहरूको ओपनरहरूले पावर प्ले खेल्यो, पावर प्लेमा चाहिँ गेम एक साइड लगाइदिनु भएको थियो क्या उहाँहरूले, किनकि पावर प्लेमा उहाँको बेस्ट बोलरहरूले बोलिङ गर्यो।
हो,
बेस्ट बोलरहरूलाई उहाँले 6 ओभरमा 75 लगाइदियो। त्यसपछि त उनीहरू अन्डर प्रेसर आइसकेका थिए, किनकि उनीहरूसँग उनीहरू जो उनीहरूको मेन हरमित सिंह लाइक क्रुजनर जो दुईजना मेन बोलर थिए, उहाँ दुईजना मेन बोलरहरूमा एट्याक भइसकेपछि त अटोमेटिकली उनीहरूको पछाडिको बोलरहरू अटोमेटिकली उनीहरू थाहा छ कि उनीहरू त्यति उनीहरूलाई थाहा छ अब मेन बोलर।
पिटिन्छन् भन्ने थाहा थियो।
सो हाम्रो टार्गेटै त्यही थियो, मेन बोलरहरूलाई एट्याक गर्ने, अनि मेन बोलरलाई अट्याक पनि गऱ्यौँ। त्यसपछि इजी पनि भयो। त्यसपछि हामी त कुनै बेला लागेन कि हामीले स्ट्रगल गऱ्यौँ बिचमा चेज गर्दाखेरि। सो वान वे ट्राफिक जस्तै खेल्यौँ हामीले फाइनलमा। सो हामीले त्यो जुन सुदूरपश्चिमसँग दुईवटा म्याच हारेको थियौँ, त मलाई लाग्यो त्यो म्याच जितेर हामीले त्यो कभर पनि भयो क्या त्यहाँ ठ्याक्क।
त्यो तपाईँले अघि पनि भन्नुभयो कुनै पनि किसिमको प्रेसर चाहिँ भएन। त्यसो भए दुईवटा म्याच हारेका छौँ, लिग चरणमा पनि तपाईँहरू सबैभन्दा कम रनमा अल आउट भएको तपाईँहरूकै टार्गेट त्यो लक्ष्य पनि थियो होइन।
हजुर हजुर हजुर
सेकेन्ड पहिलो क्वालिफायरमा पनि तपाईँहरू हार्नुभयो, त्यसले चाहिँ केही प्रभाव पारेको थिएन कि फाइनल जस्तै हुने तयारी थियो?
हजुर, केही प्रभाव थिएन। हामीहरू त झन् पोजिटिभ थियौँ कि ठिक भयो, सुदूरपश्चिमसँग हामी लिग पछाडि दुई म्याच हारेका छौँ, हामी थाहा छ दुई म्याच हारेका छौँ, सुदूरपश्चिम रिल्याक्स होला हामीहरू लेखेर हामीले इजी हराएको भनेर। अनि त्यतिखेर चाहिँ हामी थाहा छ हामी त्यसको चाहिँ फाइदा उठाउनेछौँ भन्ने कुरा। अनि त्यही थियो हामीले अब जुन हिसाबले उनीहरूले हामीलाई सुरुमा दुई म्याच जितेको थियो इजिली, फाइनलमा हामीले इजिली जित्दै भयो कि हामीले नर्मल, हामीलाई लागेन कि हामीले ब्याटिङ गर्दाखेरि लास्टको जो चेज गऱ्यौँ, चेजमा तपाईँले हेर्नुभयो होला कुनै बेला लागेन तब हामीले स्ट्रगल गरे जस्तो।
हो, सेकेन्ड इनिङमा कुनै पनि बेला भएन।
त्यही बेला अब स्पेसली हेर्नुभयो होला तपाईँले भित्र जिमी निसमले लाइक डिफेन्स गरिरहेको थियो, अरू म्याचहरूमा हान्दै थियो, तर हामीहरू उहाँले डिफेन्स गर्दाखेरि चाहिँ उहाँ भनेर गएको थियो कि उहाँ एकछिन म खेल्छु यसरी रमाउँछु भनेर उहाँले। अनि त्यो बेलामा चाहिँ हामीहरू ड्रेसिङ रुम पनि इन्जोय गर्दै थियो।
सर त्यो 11.1 ओभरमा मिलन थाको जो क्याच ड्रप भयो, दिपेन्द्र सिंह अहिले बलिङ गर्दै हुन्थ्यो, उहाँले आफै पनि त्यो रनरअपबाट क्याच गर्ने प्रयास गर्नुभएको थियो।
हजुर
त्यो क्याचले म्याचको मोमेन्टम कता लैजान्थ्यो कि हुन त अब यो गइसकेको कुरा हो, तर त्यसले केही प्रभाव पार्थ्यो यदि क्याच?
हजुर हजुर। अब यस्तो थियो चाहिँ होइन, त्यहाँनिर अब ठ्याक्क त्यतिखेर ऊ 65मा खेलिरहेको थियो, मलाई नि याद छैन।
ब्याकअप कस्तो थियो टिममा?
त्यसपछि उसले तपाईँको हाने होला, तपाईँ 87 रन हान्यो उसले, मिन्स 20-25 जति रन हाने होला। तर किनकि जुन हिसाबको विकेट थियो त्यहाँनिर अब क्याच भएको भए पनि अब हामीसँग तपाईँसँग पछाडि ब्याकअप थियो, ब्याटिङ हाम्रो 10सम्म ब्याटिङ थियो, किनकि हामीलाई त्यतिखेर त्यो रन बल चाहिएको थियो, सिङ्गल डबल स्ट्राइक, उनीहरूको मेन बलरको पनि यताउता भइसकेको थियो धेरै जसो ओभरहरू।
ब्याकअप थियो।
सो त्यति मलाई लागेन गाह्रो हुन्थ्यो होला समातेको भए पनि, किनकि हामीले जुन म्याच एक साइड लागिसकेको थियो म्याच त्यो खेलामा, अनि हामीसँग जिमी पछाडि थियो, हर्ष खेल पछाडि थियो, अब मयन आकाश ब्याटिङ हाम्रो 10सम्म 9सम्म प्योर ब्याटिङ गर्नेवाला प्लेयरहरू थियो, दुईजनालाई छोडेर। अब मलाई लाग्छ त्यतिखेर न बल थियो हाम्रो 7को रन रेट थियो, हामी इजिली त्यतिखेर हामी जित्थ्यौँ होला।
हो,
त्यति इम्प्याक्ट नपर्, अलिकति इन्ट्रेस्टिङ हुनसक्थ्यो, तर त्यति चाहिँ किनकि जुन 65 रन उसले हानिसकेको थियो 30-35 बलभित्र, त हामीलाई गेममा 81 अगाडि छोडिसक्नु भएको थियो उहाँले।
यो टुर्नामेन्टमा पुबुदु दशनायक जो नेपाली राष्ट्रिय क्रिकेट टिमलाई वर्ल्ड कपको क्वालिफायर पनि गराउनु भएको चाहिँ कोच हुनुहुन्थ्यो, उहाँको आगमनले जनकपुरलाई कतिको फाइदा गर्यो?
हजुर हजुर हजुर। मैले अहिलेसम्म जति नेपालमा जति पनि टुर्नामेन्टहरू खेलेँ यताउता, अहिलेसम्म मलाई बेस्ट कोचिङ लाग्यो होइन, किनकि उहाँ एकदम फेयरलेस कि, अनि उहाँले पर्सनल्ली पनि यति कन्फिडेन्स दिनुहुन्छ, हामीलाई हारेको दिन त्यति कन्फिडेन्स दिनुहुन्थ्यो क्या, त्यति हामीले जितेको दिन दिनुहुन्थेन, किनकि यस्तो टाइपको हामीलाई हारको फिलै हुन्थेन क्या उहाँले यस्तो, किनकि एकदम फेयर क्या, एकदम फेयरलेस। हामी जुन म्याच 51मा हारेपछि हामीलाई केही मतलबै थिएन क्या, सरलाई एउटा ब्याड डे रहेछ आज, सो नर्मली गएर सब चिल थियो, इन्जोय थियो, किनकि त्यो कुराको हाम्रो 51 रनको हाम्रो दिमागमा इफेक्ट परेको भए हामीहरू त्यहाँदेखि उठ्न सक्थेनौँ क्या। त्यहाँदेखि हामी टुर्नामेन्ट अगाडि त अझ जानु थियो धेरै, तर हामी त्यहाँदेखि उठ्न सक्थेनौँ।
हो,
त्यही कुरा यही पुबुदु दशनायक कोच हुनुभएको हुनाले यो टिम विनर भएको क्या, नै त कोही टिम 51मा आउट भएर आएर टुर्नामेन्ट जित्न सक्दैन क्या उठेर छिटै, किनकि त्यो भनेको धेरै ठुलो चोट हो क्या। किनकि जुन त्यो अब आफै सोच्नु कोचको कुन हिसाबको इन्टेन्ट कस्तो, प्लेयरहरूप्रति सपोर्ट कस्तो थियो भन्ने अलग लेभल।
सेकेन्ड क्वालिफायरमा जिमी नेसन एकदमै आक्रामक ब्याटिङ गर्दै हुन्थ्यो, 41 रन बनाएर 41 रन बनाउने बित्तिकै उहाँ चाहिँ आउट पनि हुनुभयो।
हजुर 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 हजुर
त्यसपछि तपाईँको पाला आयो, त्यो बेलामा कस्तो थियो? धेरैले चाहिँ अब म्याच लगभग हातबाट गयो कि अथवा कर्णालीले फाइनलको टिकट काट्यो कि भन्ने थियो, त्यसपछि शेर शेर भनेर त्यो किसिमको हुटिङ पनि आएको थियो होइन।
हजुर हजुर हजुर।
त्यो बेलाको मोमेन्टम कस्तो थियो, तपाईँको के थियो दिमागमा?
अब ठ्याक्क दाइ, अब त्यो बेला होइन जिमी निसम आउट हुँदाखेरि चाहिँ अब ठ्याक्क जिमी खेल्दै, म थाहा छ मलाई अहिले पनि त्यो टाइम होइन, ठ्याक्क जिमी खेल्दै थियो, हामीलाई 24 बलमा 26-27 रन चाहिएको थियो होइन।
चाहिएको थियो?
ठ्याक्क जिमी आउट हुँदाखेरि चाहिँ अब 81 7 आउट भयो नि त, 6-7 आउट भयो, अनि अलिकति डगआउटमा अब त के भन्छन् अलिकति नर्भस जस्तो भइहाल्यो सबै कुरा, किनभने चाहिँ धेरै म्याच निकालेको पनि उसले थियो क्या, किनकि उहाँदेखि म्याच खतम भएको थिएन, किनकि लास्टको 2-3 विकेट हातमा अनि रन बल चाहिएको छ, त्यो पनि 1-2 ओभर होइन 4 ओभर जति छ।
हो हो, छ
अनि त्यसपछि अब म भित्र गएँ, अब मेरो माइन्डमा यही थियो कि यो 24 बल मैले खेल्नु छ क्या, यो 24 बल 4 ओभर मैले खेल्नु छ। तर यसरी अब अर्कोलाई मैले माइन्डलाई पनि यही भनेको थिएँ कि हामी जति हुन सक्छ लास्टसम्म जाउँ, किनकि हामीहरू त्यहाँनिर हाम्रो हातमा विकेट पनि थिएन कि हामीहरू चान्स लिन, किनकि प्रेसर पनि चारैतर्फ, एक त क्राउडले गर्दा पनि अब हाम्रो त्यो मेन रन आउट हुनको रिजन पनि क्राउड हो, त्यो किनकि आवाजै सुनेन उसले, किनकि चारैतर्फदेखि कर्णाली फ्यान्सको पनि धेरै हुटिङ थियो, अनि त्यसले गर्दा पनि त्यतिखेर त्यो मोमेन्ट चाहिँ अलिकति मलाई अहिलेसम्म मैले जति क्रिकेट खेलेँ होइन, अनि त्यो बहुत डिफिकल्ट मोमेन्ट थियो कि त्यहाँनिर, किनकि त्यहाँनिर एक एक बल एक एक रन धेरै डिफिकल्ट थियो।
क्राउड, हो
तर
स्कोरबोर्डमा तपाईँ पनि बारम्बार हेरिरहनु भएको थियो स्कोरबोर्डलाई,
हजुर मेरो दिमागमा त्यही थियो। अनि ठ्याक्क त्यसपछि 24 बलमा ठ्याक्क हामी आयौँ 12 बल, 12मा 14, अनि 12मा 14, अनि त्यसपछि मलाई थाहा थियो 12मा 14 कि यहाँनिर चाहिँ एउटा बाउन्ड्री चाहिँ निड छ जस्तो फिल भएको। मैले यस्तो कुरा गर्दाखेरि म उसलाई भन्दै थिएँ कि यहाँनिर एउटा बाउन्ड्री चाहिन्छ, अनि ठ्याक्क म आफ्नो प्लानिङको अनुसार खेल्दै थिएँ। मिड अफको फिल्डर माथि थियो, अनि मलाई बल माथि दियो भने चाहिँ म सामने हान्छु भनेर म त्यसै बलको वेटमा थिएँ। ठ्याक्क उहाँले पनि मलाई त्यही हिसाबको सायद उसले बलरको पनि के थिङ्किङ होला कि मैले यो फिल्ड लगाएको छु, यो बल एक्सपेक्ट नगरे होला सोचे होला, तर मेरो दिमागमा यो थियो कि म यो रेन्जमा बल पाएँ भने चाहिँ सामने टार्गेट गर्छु भन्ने चाहिँ मेरो माइन्डमा थियो। सो त्यो छक्का चाहिँ छक्काले यसपछि अलिक प्रेसर हामीहरू रिलिफ भयौँ।
धेरै कम भयो,
हजुर, फेरि त्यो छक्का लाग्ने बित्तिकै अर्को बलमा रन आउट, फेरि रन आउट, फेरि 4 रन चाहिएको थियो, किनकि जबसम्म एक रन त्यो फिनिस हुँदैन म्याच त्यसम्म त्यति जति रन कमाउँदै गइरहेको छ त्यति नै प्रेसर थियो क्या, त्यति नै।
प्रेसर बढिरहेछ।
किनभने चाहिँ हामीसँग विकेट थिएन, अब फेरि बेस्ट बलरहरू बलिङ गर्दै थियो। अब त्यसपछि ठ्याक्क चाहिँ मेरो दिमागमा चाहिँ यो थियो कि यो गेमले मलाई फिनिस गर्नु छ, म नन स्ट्राइकरमा पनि त्यति स्ट्राइक दिने मेरो प्लानमा थिएन कि ठ्याक्क मैन आउट भइसकेपछि कि मै खतम गर्छु भन्ने मेरो माइन्डमा थियो। अनि त्यसपछि त्यो चाहिँ मैले जुन म्याच जिताएँ, म टिमको लागि एउटा कन्ट्रिब्युसन गरेँ, म धेरै खुसी छु। फाइनल स्पेसली जित्यौँ होइन, तर त्यसपछि मलाई फिल हुँदै थियो कि यार मैले हिजोको दिनमा जो गरेँ मैले, हजुर मलाई हजुर हजुर त्यो हुन्छ नि, अनि आफूलाई पनि प्राउड फिल भयो कि यार हिजो मैले जिताएँ, आज मेरो टिम फाइनल जित्यो हुन्छ नि।
अनफर्गेटेबल, यो त कहिल्यै बिर्सिने घटना होइन तपाईँको लागि।
मलाई लाग्यो कि मैले धेरै यो एउटा कन्ट्रिब्युसन गरेँ टिमको लागि। स्पेसली कोचले पनि मेरो ब्याटिङको माथि चाहिँ धेरै विश्वास दिलाउनु भएको थियो कि मलाई प्र्याक्टिस सेसनहरूमा उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि मतलब तिमी राम्रो रन बनाउन सक्छौ होइन, अलिकति क्रिजमा वेट गरेर खेल भन्दै हुन्थ्यो, रस गर्छौ धेरै भन्नुभएको थियो। अनि त्यो दिन पनि मेरो माइन्डमा त्यही थियो, म वेट गरेर खेलिरहेको थिएँ, बललाई हेरिरहेको थिएँ राम्रोसँग, सो रिजल्ट राम्रै आयो।
अनि त्यो तपाईँले जब म्याच जिताएर टिम फाइनलमा गयो होइन, म पहिलो क्वालिफायरमा तपाईँ हार्दै गर्दाखेरि तपाईँको टिम सेकेन्ड क्वालिफायरमा त्यस्तो क्रुसल म्याच पनि तपाईँले निकाल्नुभयो पवेलियनमा, त्यसपछि तपाईँ होटलमा जानुभयो, त्यहाँ के कुरा भयो, कोचले क्याप्टनले कस्तो खालको तपाईँलाई मोटिभेसन दिए अथवा तपाईँलाई के कुरा थप प्रशंसा गरे, तपाईँको के भयो त्यहाँ?
हजुर अब ठ्याक्क तपाईँलाई थाहा छ, अब ठ्याक्क पछि त मैले म्याच जिताउने बित्तिकै हुन्छ नि मलाई मैले ठ्याक्क मेरो फोन फ्लाइट मोडमा थियो, ठ्याक्क फ्लाइट मोड खोल्ने बित्तिकै मेरोमा अलरेडी फोनहरू आउन स्टार्ट भइसकेको थियो होइन। अब नेट त उस्तै पनि अन थिएन, तर फोनहरू पनि नम्बर, तर जुन कोचले जुन एउटा मलाई भन्नुभयो क्या पछि पनि कि मैले तिमीलाई भनेको थिएँ नि तिमी क्रिजमा बसेर खेल तिमी, अनि कोचले भन्नुभयो कि तिमीले आज जति सर्ट्सहरू खेल्यो एकदम पर्फेक्ट खेल्यो, ड्राइभहरू हुन्छ कि सामने माइन्ड एकदम क्लियर छ भन्नुभयो क्या। अनि अनिल दाई पनि धेरै खुसी हुनुहुन्थ्यो, उहाँले तपाईँले हेर्नुभएको म अलिकति इमोसनल भएको थिएँ त्यहाँनिर, अलिकति त्यो जो उहाँसँग एउटा हक भाग गरेर उहाँ त्यतिखेर म पनि हक भएको थिएँ।
हो हो।
अनि दाइले पनि अब राम्रो हुन्छ नि एउटा मोटिभेट गर्नुभयो कि यस्तो अनि जहिले पनि अनिल दाइले पनि अब मलाई भन्दै हुन्थ्यो, बाबु तिमी रेस्पोन्सिबिलिटी ल्याऊ, तिमी ब्याटिङ गर्न सक्छौ, तिमी यत्तिकै सर्टहरू नखेल्ने गर भन्नुहुन्थ्यो कि। अनि उहाँलाई पनि खुसी लागेको थियो होइन। अनि सबैले अब स्पेसली जो हाम्रो टिमको ओनरहरू थिए अनि जो सबै ओनरहरूको फ्यामिलीहरू जो सबैले एउटा कन्फिडेन्स दियो कि अब जसले पनि अब भन्नुहुन्थ्यो अब तिमीले गर्दा हामी फाइनल जितेको यस्तो हुन्थ्यो, आफूलाई अनि प्राउड फिल हुन्थ्यो कि।
तपाईँको बारेमा अलि ठ्याक्कै तपाईँले प्रसङ्ग निकाल्यो, अनिल र तपाईँको सम्बन्ध अझै अझ तपाईँलाई धेरै माया गर्नुहुन्छ, धेरै चाहिँ तपाईँसँग कोर्नेसमा रहिराख्ने, तपाईँको बिचमा पनि कुराकानी भइरहेको थियो भन्ने कुरा सुन्नमा आएको थियो।
हजुर
अनिल र तपाईँको बिचमा सम्बन्ध कस्तो हो, कहिले चिनजान हो?
हजुर, अब यस्तो अनिल दाईको कस्तो हेबिट छ कि अब डोमेस्टिक कुनै प्लेयर राम्रो साम्रो छ भने होइन, उहाँले चाहिँ प्लेयरहरू डोमेस्टिक प्लेयरहरूलाई हेरिराख्नुहुन्छ क्या, कुन कस्तो लेभलको प्लेयर छ कुन कस्तो छ भनेर। अनि म अब पर्सनली अब म पनि उहाँको अगेन्स्टमा धेरै खेलेको छु। अनि उहाँले मलाई टुर्नामेन्ट सुरु हुनुभन्दा पहिल्यै बोलाउनु भएको थियो कि यो हाम्रो टिमको की बोलर भनेको तिमी र ललित हो भन्नुभएको थियो क्या, कि मलाई यस्तो मोटिभेट गर्नुभएको थियो कि किनकि तिमीसँग डोमेस्टिकको यति एक्सपिरियन्स छ कि तिमीलाई थाहा छ कुन प्लेयर कस्तो छ, अनि त्यही भएर तिमी भनेको हाम्रो लल्ली र तिमी दुईजना मेन बोलर हो भन्नुभएको थियो क्या। अनि ठ्याक्क त्यसपछि अब दाइले नि सुरुको एकाधा म्याच यस्तो म मिस हुँदाखेरि पनि मलाई भन्नुभएको थियो कि कोचले पनि त्यही भन्नुभएको थियो, सुरुको एक दुईवटा match you are important member for team, so your role मतलब तिम्रो रोल आउनेवाला छ। अब मलाई हुन्छ नि मोटिभेट थिएँ क्या म त्यो कुराले पनि।
हो, वाच पहिला फर्स्ट म्याच हेर।
हजुर हजुर, अनि ठ्याक्क त्यसपछि अनिल दाईको पनि त्यही थियो कि तिम्रो रोल आउँदैछ अगाडि, अब किनकि अगाडि आउने टुर्नामेन्टहरूमा तिम्रो धेरै रोल छ भन्नुभएको थियो। अब त्यही हिसाबले पनि म प्रिपेयर थिएँ कि म जतिखेर, किनकि म हजुरलाई पनि भनेर गएको थिएँ मैले यति वर्षदेखि म मिहिनेत गरेको छु होइन, तर म त्यो प्लेटफर्ममा जतिखेर आफूलाई देखाउने चान्स पायो भने चाहिँ म देखाउँछु भनेर पनि गएको थिएँ म, किनकि एउटा सेल्फ कन्फिडेन्स थियो मलाई। सो म खुसी छु कि मैले टिमलाई क्रुसल टाइमहरूमा बलिङ गर्ने म्याचमा बलिङ पनि गरेँ,
फिल्डिङ राम्रो थियो तपाईँको, फाइनलको एउटा क्याच थियो तपाईँले ऊ पनि पाउनुभयो।
फिल्डिङ हजुर हजुर जहाँ हुनसक्छ मैले आफ्नो कन्ट्रिब्युसन गरेर टिम जित्यो, खुसी लाग्यो। टुर्नामेन्ट मेरो लागि राम्रै गयो। अब जति सबै विकेटहरू पनि राम्रै लिएँ भनौँ होइन, जति म्याचहरूमा बलिङ गरेँ मैले 7-8 विकेट लिएँ मैले, अनि तपाईँको अब क्रुसल इनिङ पनि एउटा खेलेँ। सो खुसी छु आफ्नो लागि, टिमको लागि यति गर्न सकेँ।
यो सुरुवात हुँदै गर्दाखेरि नेपाल प्रिमियर लिग सेट जस्तो यस्तो किसिमको क्राउड, यसको ब्रोडकास्टिङ होइन, फिनिसिङ जो चाहिँ ग्राउन्डको माहौल, दर्शकहरूको एक्साइटमेन्ट, टिमहरूको चाहिँ सोसल मिडियामा त्यो किसिमको आक्रामक तरिकाले लागेका छन्, एडभर्टाइजिङ उत्तिकै राम्रो छ।
हजुर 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 हजुर।
के के कुराहरू चाहिँ नेपाल प्रिमियर लिगका लागि स्पेसल लाग्यो तपाईँको लागि?
अब नेपाल प्रिमियर लिगको लागि सबभन्दा पहिला त अस्ति पनि हामी एउटा इन्टरभ्यू दिँदाखेरि होइन, लाइक सेम क्वेसन गर्नुभएको थियो। अब जसरी यस्तो फिल भइरहेको छ जसरी कुनै फेस्टिभल आउँछ नेपालमा होइन, दसैँ आउँछ, दिवाली आउँछ, 2-3 दिनमा जान्छ, तर यस्तो लागिरहेको थियो एउटा 25 दिनको फेस्टिभल आयो क्या, किनकि 25 दिन नै पुरा देश रमाएको छ नि त, पुरा 25 दिन हजुर पुरा 25 दिन नै देश रमाएको छ।
हो, क्रिकेटमय छ देश।
अनि अर्को कुरा अब यो क्रिकेटले गर्दा चाहिँ हाम्रो नेपालमा कस्तो भएको छ कि सबैजनाले धेरै जस्तो मान्छेलाई क्रिकेटको बारेमा थाहा थिएन। अहिले चाहिँ अलमोस्ट कुनै पहाड होस्, कुनै जुन ठाउँमा पनि अहिले क्रिकेट नेपालमा यो गेम भइरहेको छ भने हल्ला छ क्या। सो यसले गर्दा अब नेपाल क्रिकेटलाई अझै फ्यान फलोइङ मिलेको छ क्या यो टुर्नामेन्टले। सो मलाई लाग्छ यो टुर्नामेन्ट अझै अहिले भर्खर स्टार्टिङ हो, आउने इयरहरूमा झन् अझै राम्रो हुन्छ। अनि नेपाल क्रिकेटलाई स्पेसली यो फ्यान फलोइङले गर्दा चाहिँ चिनेको छ क्या धेरै जस्तो। अनि जुनसुकै टुर्नामेन्टमा जहाँ होस् नेपालको गेम हजुर उहाँ पुग्नुहुन्छ हजुर।
विश्वभरि जहाँ नेपाली खेलाडीहरू हुन्छ त्यहाँ नेपाली फ्यान।
अझै जतिखेर मलाई लाग्छ 50 क्या 60-70% फ्यान थियो, अझ मलाई लाग्छ यो टुर्नामेन्टपछि त 90% नेपालीहरू क्रिकेटलाई सपोर्ट र माया गर्न लागिसकेको छ।
काठमाडौँमा तपाईँको त फर्स्ट टाइम यत्रो क्राउडमा फर्स्ट टाइम हो नि त?
हजुर, तर मैले लास्ट एनपिएल पनि खेलेको थिएँ होइन, लास्ट एनपिएल अब लिगहरू मैले सबै खेलेको छु नेपालको, तर यो पालि चाहिँ किनकि जुन एउटा फर्स्ट ओपनिङ म्याच थियो अनि जुन हाम्रो फाइनल म्याच थियो ओहो त्यो, अनि स्पेसली सुदूरपश्चिम र जनकपुरकै फ्यान सबभन्दा बढी थियो क्या।
फाइनल थियो, बढी थिए एकदम।
अनि त्यो बेलामा यसरी एकचोटि क्राउडमा हेर्दाखेरि होइन, अनि यस्तो देखिने कुनै मान्छे एउटा मान्छे नदेखिने क्या, पार्टिकुलर एक मान्छेलाई देखि लागिरहेको छ, 5-6 मान्छे देखिरहेको छ, अनि त्यो आवाजै नसुन्ने, अनि त्यो छुट्टै फिलिङ थियो होइन।
आवाजै नसुन्ने
सो मलाई लाग्छ आउने दिनहरूमा झन् अब क्यानलाई पनि अब राम्रो गर्दै हुनुहुन्छ कि अब एउटा दर्शकहरूको लागि पनि राम्रो मलाई लाग्छ जहाँसम्म होइन, एउटा दर्शकहरूको लागि पनि राम्रो बस्ने वातावरण व्यवस्था वातावरण भयो भने दर्शकहरू पनि सेफ हुन्छन्।
व्यवस्था हो
अब यसरी सुन्दाखेरि आइरहेको छ कि यति झगडा भयो यस्ता भयो, तर अब एज अ प्लेयरहरू हामीहरूलाई सपोर्ट माया गर्न आएको प्लेयरहरू हामी चाहन्नौँ कि होइन कसैलाई त्यही दुःख होस्, कसैलाई केही पीडा होस् होइन, उहाँहरू पनि सेफ भएर म्याच हेर्न सक्ने एउटा गभर्मेन्ट हजुर ग्राउन्डले पनि एउटा स्टेडियम टाइपमै बस्ने ठाउँहरू, सो गभर्मेन्टले पनि यो कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ, जहाँसम्म जुन हिसाबले क्रेज भइरहेको छ क्रिकेटको।
ग्राउन्ड। अब अलिकति तपाईँको थोरै यो क्रिकेटभन्दा परिवारसँग जोडौँ। धेरैलाई त शेर मल्ल कताको हो, धेरैले सुदूरपश्चिमको चाहिँ भन्छन्, कहाँ जन्मेको हो, कताबाट प्रतिनिधित्व गर्छ थाहै छैन।
हजुर
अस्ति पनि तपाईँहरूको कमेन्ट पनि गरेका थिए, धेरैले तपाईँलाई पछि बधाई पनि दिए विभिन्न ठाउँबाट होइन।
हजुर हजुर हजुर।
खासमा शेर मल्ल कता जन्मेको हो, कहिलेबाट क्रिकेट खेल्न थाले, अलिकति आफ्नो बारेमा भन्नुहोस्।
अब मेरो दाइ अब यस्तो भन्दाखेरि मेरो जन्म चाहिँ होइन, म डोटीमा जन्मेको होइन, डोटी केआइसिङ गाउँपालिका मेरो चाहिँ जन्म भएको होइन। अनि त्यसपछि म सानै 5-6 वर्षको हुँदा चाहिँ म इन्डिया गएको होइन। बुवा अनि आमा उतै, ठ्याक्क बुवा पहिला जानुभएको थियो अनि आमा पनि जानुभयो। अनि त्यसपछि उतै गएर अब स्कुल क्रिकेटदेखि नै लिएर अब स्कुल क्रिकेट खेल्दा खेल्दै इन्डियामा त्यसपछि जिल्ला डिस्ट्रिक्टहरू खेल्दा खेल्दै अब त्यस्तरी यात्राहरू अब यता राम्रो प्र्याक्टिसहरू गर्दा गर्दै अनि त्यसपछि अलिकति क्रिकेट बुझेँ। 2014 को यस्तो वर्ल्ड कप नेपाल खेल्दाखेरि म्याचेसहरू हेरेको थियौँ। अनि त्यसपछि अब मलाई पनि मेरो अङ्कलले भन्नुभयो कि अब नेपालमा पनि क्रिकेट हुन्छ, अब आफ्नो कन्ट्रीको लागि खेल्नु राम्रो हो भन्नुभयो। अनि उहाँले चाहिँ मलाई नेपाल लिएर आउनुभयो होइन। अनि त्यसपछि नेपाल लिएर आइसकेपछि मलाई खासमा सुभाष सरले चाहिँ मलाई नेपालमा बोलाऊ भन्नुभएको थियो होइन। अनि बोलाइसकेपछि सुभाष सरले त्यसपछि डिसी एकाडेमी थियो, अनि सरले बोलाउनु भयो। अनि त्यसपछि नेपालको क्रिकेट सिर्केट बुझेँ अनि यतै बसेर क्रिकेट खेलेँ। अब त्यसपछि फेरि अब तपाईँको जो हाम्रो ज्ञानेन्द्र छेत्री दाईहरू हुनुहुन्छ, अनि जसरी बाबुराज दाई अनि विक्रम विश सर भए, अनि सबैले सपोर्ट गर्नुभयो। एउटा हाम्रो रोहित छेत्री दाई हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो मलाई होइन। अनि सबैले जति हुनसक्छ मलाई सपोर्ट गर्नुभयो। अनि त्यसपछि क्रिकेट बुझाउनु भयो, नेपालको क्रिकेट कस्तो के हो भनेर। अनि मलाई त आइडिया थिएन यति धेरै होइन।
किनकि एउटा सपोर्ट पनि धेरै जरुरी थियो त। जसरी हजुरले पनि अब मिडियाप्रति जहिले पनि सपोर्ट गर्नुहुन्छ, जतिखेर पनि केही भयो भने हजुरले सबै कुराहरू मलाई भन्नुहुन्छ, यताउता जतिखेर पनि आउनुहुन्छ हजुर पनि सपोर्टको लागि। त्यो यस्तै सपोर्टले गर्दा चाहिँ म अहिले यहाँ पुगेको, राम्रो लाग्यो, चाहिँ खुसी लाग्यो।
फाइनलमा पनि एक किसिमको एक्साइटमेन्ट भयो, घर परिवारका मान्छेहरू कोही हेर्दै थिए, कसै काठमाडौँ बोलायो कसैलाई?
यस्तो छ, मेरो घरका मान्छे इन्डियामा चाहिँ सबै स्टार स्पोर्ट्समा लाइभ हेर्दै थियो होइन।
हो,
अब स्पेसली अब सुरुको एकाधा म्याचमा म आउट भएको थिएँ नि त यसरी हानेर, अनि मम्मीले चाहिँ स्पेसली त्यो वाट्सएपमा भोइस रेकर्डिङ पठाउनुहुन्थ्यो क्या कि पहिला जान बित्तिकै किन हान्छ सिङ्गल सिङ्गल डबल खेल्यो भनेर होइन, हामी तँलाई एकछिन टिभीमा हेर्न चाहन्छौँ त्यहाँ बसेको भित्र होइन, अनि एकछिन भित्र खेल्ने गर किन आउन यसरी क्या।
तिमी हतार किन गर्छौ होइन?
अनि त्यसपछि जुन म्याच जिताएछ त्यसपछि फेरि मम्मी पनि धेरै खुसी हुनुहुन्थ्यो होइन। त्यसपछि म राम्रो गर्दै गएँ टुर्नामेन्टमा, सबै खुसी हुँदै गयो। अनि स्पेसली अब मेरो भाइले भन्दै थियो कि अब मेरो बुवाले चाहिँ भन्दै थियो कि जतिखेर ब्याटिङमा म ब्याटिङ गर्न आउँथेँ बुवालाई चाहिँ उहाँ उनीहरू हात जोड्न लगाउँथ्यो कि मन्दिरमा गएर पूजा गर्थ्यो अरे घरमा।
ए
अनि त्यस्तो भन्दै हुन्थ्यो। अब घरवाला स्पेसली हुन्छ नि सबभन्दा बढी प्राउड फिल त फ्यामिलीको लागि हो नि त, फ्यामिलीले हजुर अब फ्यामिली धेरै खुसी थियो होइन, प्राउड फिल भयो, स्पेसली जित्यौँ, एकदम खुसी लाग्यो।
हो नि, हो।
अब
फाइनलमा एकचोटि बुवा आमालाई अब अलिकति टिम फाइनल पुगिसक्यो, हुन त समय छोटो थियो, काठमाडौँ बोलाइहालौँ टाइपको केही माहौल बन्यो कि बनेन?
हजुर हजुर त्यस्तो अब फिल त भएको थियो बट हजुर त्यस्तो फिल भएको थियो।
उहाँहरू बिजी हुनुहुन्थ्यो होला,
अब एक्कासी फेरि आज हाम्रो बेलुका म्याच भएको थियो, त्यसपछि भोलि पर्सि फाइनल थियो होइन, त्यति त्यस्तो टाइम पनि हजुर टाइम पनि पाएन।
तपाईँले टाइम पनि पाउनु भएन।
अब एक्कासी फेरि एक त यस्तो अवस्था थियो कि के भन्छन् तपाईँ उहाँ टाढा हुनुहुन्थ्यो, यही नेपालमा भएको भए त अलिकति ट्राई पनि गर्न सकिन्थ्यो, बोलाउनै सकिन्थ्यो होला, तर उहाँ आउनाले गर्दा उहाँले चाहिँ टिभीमा हेर्नुभयो, ठिकै छ। अब उहाँलाई प्राउड फिल भयो, खुसी भयो, राम्रो लाग्यो।
अब कैलाली जिल्लाबाट तपाईँले प्रतिनिधित्व गर्दै पिएम कप हुँदै अस्ति पनि हामीले त्यही कुरा निकालेका थियौँ, अब नेपाल ए टिमसँग अबको यात्रा के हो सेर, अब कसरी अगाडि बढ्ने हो?
हजुर अबको जसरी अब म अस्ति ए टिममा पनि खेलेँ, ए टिममा पनि मलाई अहिले जति मलाई लाग्छ जति पनि मैले टुर्नामेन्टहरू खेलेको छु आफ्नो 100% दिएर मैले जहाँसम्म मलाई लाग्छ कि मैले मतलब राम्रो पर्फर्मेन्सहरू गरेको छु होइन। तर अब आउने गेमहरूमा चाहिँ म चाहन्छु कि अझै मैले त्योभन्दा बढी नै अझै राम्रो पर्फर्मेन्स गर्नु छ। सो अबको मेरो टार्गेट भनेको चाहिँ प्राइम मिनिस्टर कप होइन, किनकि मेरो लास्ट प्राइम मिनिस्टर कप पनि मेरो एकदम राम्रो गएको थियो, त्यसपछि अब एनपिएल पनि राम्रो गयो, डोमेस्टिक टुर्नामेन्ट मेरो राम्रो गयो। सो अब सिलेक्सनको पार्ट भन्ने चाहिँ अब एउटा एम चाहिँ नेपालको लागि वर्ल्ड कप खेल्ने एम हो मेरो होइन। अब मेरो सपना चाहिँ त्यही हो कि वर्ल्ड स्टेजमा नेपालको लागि वर्ल्ड कप खेल्ने मेरो सपना हो। अनि अर्को कुरा चाहिँ वर्ल्ड कप पछि चाहिँ के भन्छ तपाईँको वर्ल्ड कप पनि नेपाललाई वर्ल्ड कपमा एउटा त्यो पार्टिसिपेट भन्दा पनि नेपाललाई वर्ल्ड कपमा राम्रो गरेर नेपाल यार यो कन्ट्री वर्ल्ड कप जित्न सक्ने टाइपको कन्ट्री हो भन्ने एउटा हुन्छ नि, त्यो भित्रदेखि एउटा फिल छ कि म आफ्नो क्यारियरमा चाहिँ यो एउटा अचिभ गरौँ होइन कि।
वर्ल्ड कप जित्ने।
अनि अर्को कुरा अब जुन हिसाबले तपाईँले भन्नुभयो अब आउने मेरो पिएम कप छ, पिएम कपको लागि प्रिपेरेसन गर्नेछु। अब त्यस्तो सोच्या हुन्न कि मैले अब यति यहाँ पुग्नु छ भन्ने चाहिँ दिमागमा छैन। र नेक्स्ट टुर्नामेन्ट कुन आउँदैछ अब फोकस चाहिँ त्यसैमा छ होइन दाइ। अब किनकि
अब परदेशबाटै कन्टिन्यू गर्ने हो कि कतै विभागीय टिमले? अब त तपाईँको एउटा म्याचहरू पनि हेरेँ, तपाईँ ब्रान्डिङ पनि बढी हुनुभयो, तपाईँका लागि त धेरै राम्रो भएको छ करियरका लागि पनि होइन।
हजुर हजुर
अब धेरै जसो खेलाडीहरू परदेशतिर अलिकति पपुलर हुने बित्तिकै विभागीय टिमहरूले ताने पनि हाल्छन् होइन, तपाईँको फाइनेन्सियल कुराहरू जोडेर उहाँ राम्रो पनि पाइन्छ।
हजुर हजुर हजुर
अब के योजना छ, परदेशतिरै खेल्ने हो कि के त्यस्तो योजना पनि छ तपाईँसँग?
अब यसो विभागीय त मलाई पनि धेरै पहिलादेखि पनि भन्नुभएको थियो एपिएफमा यता होइन, एपिएफदेखि नै पहिला पनि भन्नुभएको थियो, तर म त्यतिखेर पनि गएन। तर मेरो एउटा ड्रिम थियो कि म परदेशको लागि जसरी लाइक कप होस् अनि कुनै टुर्नामेन्ट हो जुन परदेशको लागि जित्ने। अब जसरी अहिले म परदेशको लागि 1 इयरको कन्ट्र्याक्ट स्यालेरी भएको छ, जुन एउटा 3जना निकाल्नु भएको छ। अब अहिले चाहिँ त्यस्तो मैले सोचेको थिएन। अहिले चाहिँ एउटा मेरो सपना छ कि म परदेशको लागि एउटा प्राइम मिनिस्टर ठुलो नेसनल टुर्नामेन्ट जित्ने एउटा ड्रिम छ क्या परदेशको लागि। किनभने स्पेसली हामीलाई सबै कुराहरू पहिला परदेशले नै दिएको होइन। अब मलाई लाग्दैन लाइफमा पैसा भन्ने ठुलो कुरा हो, किनभने चाहिँ अब एउटा परदेशले जुन एउटा नाम साम सबै यो ठाउँमा पुग्नको लागि परदेशको पनि धेरै ठुलो हात छ। सो पैसा भन्ने कुरा आउने जाने भइहाल्छ, तर एउटा रेस्पेक्ट भन्ने कुरा चाहिँ जुन हामीलाई परदेशले प्रोभाइड गरेको थियो स्टार्टिङदेखि। सो म परदेशमा चाहिँ अहिले चाहिँ त्यस्तो केही प्लान थिएन। सो परदेशको लागि एउटा ड्रिम छ अहिले टुर्नामेन्ट जित्ने। सो अब होपफुली आउने पिएम कपमा हामी राम्रो गर्ने ट्राई गर्छौँ, राम्रो टिम बन्छ होला हाम्रो सबै, हाम्रो टिम पनि राम्रो छ, एउटा ब्यालेन्स अहिले कन्फिडेन्स पनि सबैलाई मिलेको छ होइन, एनपिएल खेलेर आधाजनाले, सो होपफुली राम्रै हुन्छ होला।
अब यो अघि एनपिएलकै कुराकानी जोडिहालौँ, तपाईँले यत्रो विदेशी जिमी नेसन जस्तो खेलाडी जो न्युजिल्यान्डको त्यत्रो ठुलो नाम होइन, अरू चाहिँ अब मिलन थाले पनि अघिल्लो नेपाल T20 लिगमा पनि राम्रो गरेको खेलाडी होइन, ठुल्ठुलो खेलाडीसँग तपाईँले खेल्नुभयो, कस्तो खालको अनुभव रह्यो?
हजुर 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 हजुर।
विदेशी खेलाडीमा के हुँदो रहेछ, तपाईँले के सिक्नुभयो त्यहाँबाट?
विदेशी खेलाडीहरूमा एकदम राम्रो क्वेसन गर्नुभयो दाइ होइन। अब जसरी लाइक जिमी निसम, लाइक लेहरू मिलन्था, त्यो प्लेयरहरूमा यस्तो टाइपको हुन्छ नि एउटा उनीहरूको आफ्नो एउटा कस्तो सिस्टम थियो भने जसरी निसम जुन टाइममा ब्याटिङ गर्न जान्थ्यो नि कि त्यो टाइममा त म्याच हामीहरू त एकतर्फ लागेको हुन्थ्यो नि त, जुन हिसाबले लागेको हुन्थ्यो हामी हारिसके जस्तो म्याच हुन्थ्यो। तर ऊ मान्छेमाथि यति कन्फिडेन्स थियो होइन कि यस्तो बिलिभ कि म यो टिमको म्याच विनर हो, म म्याच जिताउँछु, जुनसुकै म्याच होस् क्या, जस्तो सिचुएसनमा त्यस्तो कन्फिडेन्स क्या, त्यस्तो सेल्फ बिलिभ क्या, त्यति स्ट्रङ माइन्ड।
कन्फिडेन्स त्यति राम्रो।
त्यो मलाई लाग्छ हामी as a player, Nepali player सबले त्यही कुरा सिक्ने एउटा जरुरी छ क्या, कुनैसुकै सिचुएसनमा यो म्याचमा निकाल्छु भन्ने क्या। हामी जिमी निसम जुन हिसाबले आफूलाई ब्याक गर्छ नि, जस्तो कन्डिसनमा होस्, अनबिलेबल क्या। मलाई लाग्छ यो टुर्नामेन्टमा जिमी निसम जस्तो कसैले खेलेन क्या। एउटा प्लेयर कुनै टुर्नामेन्टदेखि छान्नु पऱ्यो भने चाहिँ जिमी निसम हो क्या यो टुर्नामेन्टमा। जुन हिसाबको उहाँले जस्तो फसेको म्याचहरू त निकाल्नु भयो नि, अनबिलिभेबल। सो
यो टुर्नामेन्टमा नेपाली खेलाडीको प्रदर्शनप्रति तपाईँ घरेलु प्रतियोगितामा त सबैसँग खेल्नुहुन्छ, पिएम कपमा त होइन, नेसनल टिमको सबै खेलाडी खेलिरहेको थिए जो इन्टरनेसनल स्क्वाड थियो हाम्रो, कस्तो लाग्यो?
हजुर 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 हजुर।
कसको इनिङ, कसको चाहिँ प्रदर्शनले तपाईँ प्रभावित हुनुभयो?
अब स्पेसली जुन हिसाबले टुर्नामेन्टमा रोहित पौडेलले ब्याटिङमा कन्सिस्टेन्सी लेभल देखाउनु भएन, त उहाँसँग चाहिँ के नेपाली प्लेयरहरूले सबैले रोहितले गर्न सक्छ भने चाहिँ सबैले गर्न सक्छन् होला होइन। सो अब जसो कि जुन हिसाबले रोहित पौडेलले ब्याटिङ गर्यो, यस्तो विकेटहरू टर्न भइरहेको विकेटहरूमा पनि रोहित पौडेलले रन बनायो होइन। अनि म चाहन्छु कि रोहित पौडेल जस्तो कन्सिस्टेन्सी लेभल नेपालमा अझै 5-7 जना ब्याट्सम्यानमा आयो भने त हामीलाई इन्टरनेसनल लेभलमा चाहिँ अझै सजिलो हुन्छ जस्तो लाग्छ होइन, स्पेसली जो अहिले नेपाल टिममा खेलिरहेछन्। अनि अर्को कुरा चाहिँ एज अ बौलरमा जुन हिसाबले ललित राजवंशीले बलिङ गर्यो होइन टुर्नामेन्टमा, स्पेसली पावर प्लेमा 5-6 वटा मेडन ओभर फाल्नु भएको छ उहाँले होइन, एकदम डिफिकल्ट टाइममा।
हो।
अनि ललित राजवंशी चाहिँ उहाँले कन्ट्रिब्युसन जुन गर्यो जनकपुर बोल्ट्सको लागि, सो एउटा नेपालको लागि राइट साइन हो होइन, जुन हिसाबले पर्फर्मेन्स गर्यो। अरू सबैले नर्मल पर्फर्मेन्सहरू गर्नुभएको छ, तर अझै नेपाली प्लेयरहरू योभन्दा पनि अझै किनकि बेटर पर्फर्मेन्स गर्न सक्थे, तर त्यो दुईजनाले चाहिँ एकदम राम्रो गर्नुभयो।
अब तपाईँलाई एउटा कुरा गरिहालौँ, तपाईँले टुर्नामेन्ट अवधिभर हाम्रो करिबन 32वटा खेल भए, सबै खेल हेर्नुभयो, धेरै खेलमा तपाईँ सहभागी हुनुभयो।
हजुर हजुर हजुर
यो एनपिएलको प्लेइङ 11 निकाल्नु पर्दाखेरि तपाईँ अलिकति भनिदिनुहोस् न, तपाईँले एनालाइसिस पनि तपाईँ राम्रो गर्नुहुन्छ, भन्नुहोस् त ल, को कोलाई तपाईँ छान्नुहुन्छ तपाईँको टिम?
हजुर। यो टिममा होइन ओपनिङमा पुरा विदेशी पनि मिलाएर सबै
सबै अल?
विदेशी पनि मिलाएर यो टिमको ओपनरमा म राख्न चाहन्छु एक तरफ लहरु मिलान्था लेफ्ट ह्यान्डर होइन, एक तरफ लहरु मिलान्था, अनि अर्को तरफ तपाईँको स्याम जेब लेफ्टी सुदूरपश्चिमवाला होइन, यो दुईजना तपाईँको ओपनर भइहाले। अनि 3 नम्बरमा म राख्न चाहन्छु रोहित पौडेललाई, अनि 4 नम्बरमा म राख्न चाहन्छु तपाईँको जिमी निसम, 4 नम्बर जिमी निसम।
यस, जिमी निसम, वा छिटै आइहाल्नुभयो उहाँ।
हजुर, 4 नम्बर जिमी निसम, किनभने जिमी निसमले मलाई आजसम्म लाग्छ कि जति उसले भित्र ब्याटिङ गर्यो त्यति टिमको लागि राम्रो हो क्या।
राम्रो।
अनि 4 नम्बर जिमी निसम, 5 नम्बर तपाईँको डेफिनेटली तपाईँको सुदूरपश्चिमको ब्रान्डन म्याकमिलन, यस।
म्याक्मिलन।
अनि 5 भयो, अनि 6मा तपाईँको दिपेन सिंह ऐरी, अनि सातमा तपाईँको आउँछ, सातमा सुदूरपश्चिमदेखि तपाईँको मेरा 7 नम्बरमा भन्दा 7 नम्बरमा
करण केसी,
करण केसी, 7मा तपाईँको गुलसन, 7मा गुलसन झा, 7मा गुलसन झा,
गुलसन झा। 8 नम्बर
8मा तपाईँको 8मा आउँछ को पोखरादेखि त्यस्तो
नारायण जोशी पनि आउँछ कतै,
नारायण जस्तो 8मा तपाईँको
सोमपाल, करण,
सोमपाल करण, 8मा मलाई जहाँसम्म
तपाईँको टिमतिर
हाम्रो टिममा 8 नम्बरमा इम्प्याक्टफुल इनिङ 8मा तपाईँको अलराउन्डर चाहिन्छ, 8 नम्बरमा करण केसी चाहिन्छ।
करण केसी। 9 नम्बर
8मा करण केसी, 9 नम्बरमा तपाईँको मोहम्मद मोहसिन, हजुर लेग स्पिनर।
मोहम्मद मोहसिन।
अनि 10 नम्बरमा फास्ट बलर क्रुजनर सुदूरपश्चिमको, हजुर। अनि एकजना तपाईँको ठ्याक्क ललित राजवंशी।
ओके।
त म्याचको हिसाबले मैले प्लेइङ 11 बनाएको कि यो कम्बिनेसनको हिसाबले एकदम।
यो टिम चाहिँ तपाईँको अनुमानले प्लेइङ 11 भित्रको एउटा उत्कृष्ट टिम हो।
हजुर, एकदम उत्कृष्ट टिम हो, पर्फर्मेन्स गरेको सबै।
हजुर, अब अन्तिमतिर छौँ शेर, जस्तो यहाँले भनिहाल्नुभयो यत्रो इम्प्याक्ट परेको छ नेपाली खेलाडीका लागि, अब यो टुर्नामेन्ट खेलेर पनि पैसा पनि बनेको छ, नाम पनि बनेको छ।
हजुर
तपाईँले पनि भन्नुभयो म्याच सकिने बित्तिकै मैले फोन अन गर्ने बित्तिकै धेरै फोनहरू आए।
हजुर,
अब तपाईँको कन्फिडेन्स लेभल कति बढेको छ यो म्याचले?
स्पेसली चाहिँ अब नेपालकै बिगेस्ट लिग होइन, अनि त्यसपछि एसोसिएट कन्ट्रीकै बिगेस्ट लिग होइन, यत्रो यो लिगमा पर्फर्मेन्स गर्दा अटोमेटिकली कन्फिडेन्स लेभल चाहिँ डिफ्रेन्ट लेभलमा हुन्छ होइन। सो अहिले चाहिँ म एकदमै कन्फिडेन्स छु। सो अब यो कन्फिडेन्स चाहिँ अब आइगइरहेको जति पनि म्याचहरू छ त्यसमा मलाई थाहा छ कि म यो कन्फिडेन्स त्यसमा युज गर्नेछु होइन, अनि राम्रो गर्ने ट्राई गर्नेछु। सो किनकि यो टुर्नामेन्टले मलाई लाग्छ म मात्र होइन, धेरै जसो नेपाली प्लेयरहरूमाथि कन्फिडेन्स आएको होला, स्पेसली किनकि यो लिगले चारैतर्फदेखि वाहवाह पाउनु भएको छ। यो लिगमा पर्फर्मेन्स गर्नु भनेको एउटा इजी टास्क चाहिँ थिएन होइन, एउटा इन्टरनेसनल लिग थियो यो पनि, अल ओभर वर्ल्डको प्लेयरहरू खेल्दै हुनुहुन्थ्यो। सो यो टुर्नामेन्टले चाहिँ धेरैजना प्लेयरहरू बुस्टअप भएको छन्। होपफुली नेपाली क्रिकेटको लागि एकदमै राम्रो भएको छ। सो आउने दिनमा नेपाली क्रिकेट मलाई लाग्छ एकदम सेफ ह्यान्डमा छ।
2020को स्क्वाड चेन्ज हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? एज अ प्लेयर तपाईँ त हुन त बाहिर हुन्छ टिमभन्दा, के देख्नुहुन्छ?
हजुर, डेफिनेटली यो जुन हिसाबले एनपिएल भयो, जुन मलाई लाग्छ कि स्पेसली जतिजनाले पर्फर्मेन्स गर्नुभएको छ, जुन प्लेयरहरू क्यापेबल छन् त्यो T20को लागि उहाँलाई चान्स दिनु पर्नुपर्छ होइन।
यो केही सिनारियो देखियो
किनभने चाहिँ फर्म भनेको यस्तो कि जुन टाइममा मान्छे क्लिक गरिरहेको छ त्यो टाइममा मान्छेलाई चान्स दिनुपर्छ जस्तो लाग्छ कि स्पोर्ट्समा। किनकि भने चाहिँ टाइममा कोही राम्रो गरिरहेको छ भने त्यति बेलामा त्यो मान्छेलाई क्लिक गर्नु भने कि त्यसको फाइदा भनेको कन्ट्रीलाई हो, किनकि त्यो मान्छे राम्रो गरिरहेछ भने त्यो मान्छेलाई त्यतिखेर चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
20लाई?
सो होपफुली हुन्छ होला, किनकि पर्फर्मेन्स गरेको मान्छेहरू, किनकि यत्रो ठुलो लिगमा पर्फर्मेन्स गरेको मान्छेहरूले पक्कै न पनि कुनै न कुनै ठाउँमा चान्स पाउँछ होला। जस्तै लाइक सिनियर टिम छ, नेपाल ए छ, T20 छ, काहीँ न काहीँ चान्स पाउँछ होला।
यसको निरन्तरताको चाहिँ त्यो हुन त तपाईँको विषयभन्दा बाहिरको विषय हो। व्यवस्थापनका हिसाबले एनपिएलले जुन किसिमको चाहिँ तयारी गरेर ग्रहण गरेको छ, दोस्रो तेस्रो संस्करणहरू भोलि होम एन्ड अवे लगायतका कुराहरू होलान्। नेपाल प्रिमियर लिगको आगामी भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
नेपालले जसो जुन हिसाबले अब योपालि एउटा च्यालेन्ज थियो होइन एनपिएल गराउन पनि क्यानलाई पनि, किनकि लास्ट इयर अलिकति त्यसै लफडाले गर्दा।
हो,
सो योपालि जुन वेमा फिनिस भयो टुर्नामेन्ट होइन, कुनै तर्फबाट कस्तो के आएन होइन, सब एकदम राम्रो वेमा टुर्नामेन्ट भएको, एकदम सबै खुसी छन् चारैतर्फ कि स्पेसली बोर्ड पनि एकदम ह्याप्पी छ कि अहिले टुर्नामेन्ट राम्रो वेमा फिनिस भयो। अब किनकि यही एउटा पोजिटिभले अब नेक्स्ट आउने टुर्नामेन्ट, नेक्स्ट आउने इयर चाहिँ एकदम अझै राम्रो हुन्छ। किनभने कि लास्ट इयर मैले सुन्न आएको छु एउटा ग्राउन्ड चाहिँ अरू पक्कै पनि थप हुन्छ मैले सुनेको छु होइन नेक्स्ट इयर, किनभने त्यो रेडी।
मल्टी भेन्यूमा हामी एनपिएल गर्छौँ भन्नुभएको छ क्यानले।
हजुर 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 हजुर, अब त्यो चाहिँ होपफुली मलाई लाग्छ कि यो टुर्नामेन्टको क्रेज घट्नभन्दा अब बढ्दै जानेछ, अझ यसको लेभल अझ बढ्दै जानेछ। सो होपफुली मलाई लाग्छ आउने 10 वर्षमा यो आइपिएल जस्तै हुन्छ स्योर। हजुर, त्यही लेभलको फ्यान फलोइङ त पाउँछ। अनि चारैतर्फदेखि अब मलाई लाग्छ आउने एनपिएलमा ठुल्ठुलो कमेन्टेटर अझै जोड्छन् होला, लाइक आइपिएलमा गर्ने कमेन्टेटरहरू, अनि तपाईँको अझै ठुल्ठुलो प्लेयरहरू अझै बढ्छन्, जोड्छन् होला। सो योपालि कुनै क्राइटेरियाहरू थियो त्यही भएर पनि अझै ठुलो प्लेयरहरू आउनु पर्यो। सो आउने टाइम राम्रै हुन्छ एकदम।
अब यो उमेर पनि बिस्तारै बढ्दैछ, तपाईँले पनि आफ्नो करियरको एउटा लेभलमा हुनुहुन्छ, कमसेकम अब नेसनल टिमसँग जोडिने मात्रै बाँकी छ, तपाईँको पर्फर्मेन्स देखिहाल्यो।
हजुर हजुर,
अब बिहाबारी पनि गर्ने बेला भएको हो कि के छ, घर परिवारबाट के भएको छ कुरा?
अब दाइ अब जसरी बिहेको लागि त अब हुन्छ नि, अब भनिरहेको हुन्छन् होइन। अब त सबैको ओभियसली अब सबै अलमोस्ट प्लेयरहरूको सबैजनाको हामीहरूको यसमा यही कुरा हुन्छ कि कसैले कसले भन्छ कसले कसले भन्छ, अब बिहेको लागि त सबैको फ्यामिलीले भनिरहेको हुन्छ होइन। सो अब एउटा आज मलाई लास्टमा लाग्छ एउटा राइट टाइम आउन बाँकी छ होइन। त्यसपछि चाहिँ अब बिहा त अब जहिले पनि भइ नै हाल्छ होइन। तर अब एउटा हो कि अझै आफूलाई एउटा राइट टाइमको वेट गर्दैछौँ होइन कि अझ राम्रो गर्ने, त्यसपछि अब त्यो त भइहाल्ने कुरा हो, त्यसको लागि त्यति सोच्नु पर्दैन जस्तो लाग्छ।
अब प्रतिस्पर्धाको कुरा गर्ने हो भने तपाईँले अघिल्लो पटक पनि भन्नुभएको थियो नेपाली टिम अब प्रतिस्पर्धात्मक बन्नेछ, अझ हामीलाई चाहिँ हुनेछ।
हजुर हजुर
अब आफ्नो ठाउँ कहाँ देख्नुहुन्छ नेपाली टिममा, कहाँनिर स्पेस पाउँछु भन्ने हुन्छ के तपाईँले आफ्नो एउटा मेन्टालिटी हुन्छ नि, त्यो कुरा लागू होला नहोला, एउटा कुरा हुन्छ होइन, कहाँ देख्नुहुन्छ आफूलाई अब?
हजुर, हजुर। अब दाइ अब यसरी हेर्दाखेरि त होइन, अब मलाई यही फिल हुन्छ कि अब मैले नेपाल टिममा अब जतिखेर पनि म चान्स पाएँ भने चाहिँ राम्रो गर्छु भन्ने चाहिँ मेरो जहिले पनि त्यो कन्फिडेन्स हुन्छ होइन। अब यो हो कि अब यो कुरा चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ अब लाग्छ कि अब अझै एउटा जुन हिसाबले मैले पिएम कप राम्रो गरेँ, अझै एक आधा टुर्नामेन्ट अझै राम्रो गरौँ होइन। जुन हिसाबले एनपिएल मेरो राम्रो गयो त्यो हिसाबको अझै राम्रो देख्यो भने चाहिँ अब काहीँ न काहीँ चान्स मलाई लाग्छ सोचिरहेको छन् होला कसैले या त सोध्छन् होला, त्यो सोच्ने बाध्यता बनाउने चाहिँ आफ्नो हातमा होइन। अब त्यो मैले सोचेर भन्दा पनि उहाँलाई सोच्ने बाध्यता बनाउने होइन कि यो मान्छे यहाँ डिजर्भ गर्छ भनेर। सो त्यसको लागि चाहिँ मलाई लाग्छ कि अब जुन हिसाबले म लास्ट एक वर्षदेखि पर्फर्मेन्स गर्दै आएको छु, सो एउटै अझै पिएम कपहरूमा राम्रो गरेँ भने चाहिँ अझै मेरो लागि राम्रो हुन्छ जस्तो।
पैसा पनि मिल्ने भयो सेर, अब त खेल पनि राम्रो देखिने भयो, परिचित पनि भयो, खेलाडीहरूका लागि एनपिएलले आर्थिक हिसाबमा कतिको मजबुत बाटो बन्यो तपाईँहरूका लागि यो लिग?
हजुर। अब दाइ यो लिगले स्पेसली धेरैजनालाई फाइनेन्सियली पनि हेल्प भएको छ होइन, किनकि जुन हिसाबले यो पालि अब 5 लाखदेखि म्याक्सिमम् 15देखि मार्के 20 लाख थियो। सो आउने टाइममा अझै राम्रो हुन्छ होइन, किनकि यो कुरा भयो भने अब जुन हिसाबले अब कन्ट्र्याक्टर्स पनि छ, अब कोही प्लेयरहरू एम्बेसडर पनि भइरहेछन् यताउता, त्यसले गर्दा चाहिँ अहिले धेरै सजिलो भएको छ प्लेयरहरूलाई। अब आउने 2-3 वर्षपछि चाहिँ मलाई लाग्छ प्लेयरहरूलाई चाहिँ अब यो क्रिकेटै मात्र खेलेर पनि एउटा आफ्नो लाइफ काट्न सक्ने अवस्था यो मलाई लाग्छ यो तेस्रो चौथो संस्करणदेखि सुरु पनि भइहाल्छ होला जहाँसम्म, किनकि मान्छेहरूलाई अब हाम्रो एज अ प्लेयरहरू जति पनि छन् सबैलाई त्यो पैसा कमाउने थिङ्किङ भएको भए क्रिकेट पनि नखेल्थ्यो होला सायद होइन धेरै जस्तो, किनकि आफ्नो एउटा राइट एजमा क्रिकेट खेलेर कसैले एज गुमाइरहेछ भने चाहिँ त्यो यत्तिकै त नगुमाइरह होला होइन, केही देशप्रति माया होला, केही गर्ने होला, त्यही भएर। सो मलाई लाग्छ कि सबै आफ्नो आफ्नो देशको माथि अनि आफ्नो क्रिकेटको माथि बिलिभ छ, त्यही भएर लागेका छन्। सो होपफुली यो राम्रै हुन्छ होला। अब राम्रै क्रिकेटले पनि एउटा लाइफ काट्ने वातावरण बनाउँछ 1-2 वर्षमा।
नेपाल प्रिमियर लिगको यो यात्रा सकिँदै गर्दाखेरि शेर मल्ललाई थप केही त्यस्ता खालका अवसरहरू, कहीँ फोनहरू, कहीँ तपाईँको खेल राम्रो भयो अथवा हामी पनि कुनै ट्राई गर्छौँ टाइपको केही म्यासेजहरू कतै केही आएको छ, सेयर गर्न मिल्ने छ भने कतै?
अब दाइ त्यस्तो डेफिनेटली धेरै कुराहरू आएको छ होइन, तर अब त्यो कुराहरू भएपछि म तपाईँलाई भनौँला जरुर होइन। अब अहिले अब धेरै अब स्पोन्सरसिप कुराहरूदेखि लिएर अब केही न केही अब गेम्सहरूको लागि हुन्छ के कुराको लागि धेरैहरू कुराहरू भएको छ होइन। अब होपफुली त्यो कुरा तपाईँ बिस्तारै हुँदै गयो भने म सोसियल मिडियामा पनि अपडेट गरेर हुन्छु। अब तपाईँलाई थाहा छ, तपाईँ केही कुरा भयो भने त तपाईँ आइहाल्नुहुन्छ, राम्रै लाग्छ। सो त होपफुली छिटै केही न केही हुन्छ राम्रो।
जे होस् हामी आशावादी छौँ कि कुनै एउटा राम्रो बिग एउटा चाहिँ एनाउन्समेन्ट हुन, सरप्राइज जस्तो पनि हुनसक्छ।
हजुर हजुर हजुर, हुनसक्छ, त्यो पनि केही पनि हुनसक्छ।
हस् ल सर, तपाईँले आज महत्त्वपूर्ण समय दिनुभयो।
हजुर धन्यवाद, धन्यवाद।
यो तपाईँ जनकपुर फेरि फर्किने होला, कहिले फर्किने हो जनकपुर?
जनकपुर दाइ अब र्यालीको लागि भन्नुभएको छ, अब हेरौँ फ्राइडेदेखि र्याली छ भन्ने सुनेको छु होइन। अफिसियल न्युज मलाई अपडेट सोरी आउन बाँकी छ, भयो भने तपाईँ अब सायद 2-3 दिन र्यालीमा देख्न सक्नुहुन्छ होपफुली। अब
त्यहाँ पनि तपाईँ त्यो तररवालामा त तपाईँको डान्स पनि भव्य आएको थियो त त्यो उसमा सेलिब्रेसनको बेला।
हजुर हजुर, अब एक्कासी धेरै इन्जोय गरेँ, मेरो घाँटी अहिले पनि ठिक भएको छैन होइन, त्यो एकदम इन्जोय गरेर होइन, एकदम किनकि यत्रो लिग जित्यौँ, एकदम एक्साइटमेन्ट, प्राउड।
हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो।
Thank you धन्यवाद।
अब फ्यान फ्लोरलाई केही भन्नु छ?
फ्यान फलोइङलाई यही हो होइन, जुन हिसाबले जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नुभयो होइन, हामी जित्यौँ, धेरै माया दिनुभयो, आभार दिनुभयो। अब म यही चाहन्छु कि जनकपुर बोल्ट्सलाई मात्र नभई होइन, हाम्रो नेपाल कन्ट्रीलाई नै सपोर्ट गर्ने होइन, यसरी नै गरिराख्नु पनि भएको छ होइन। सो तपाईँको सपोर्ट धेरै इम्पोर्टेन्ट छ होइन, तपाईँको सपोर्टले गर्दा हामीलाई कन्फिडेन्स पनि मिल्छ धेरै होइन। अनि तपाईँहरू सबभन्दा पहिला कुरा आफू सेफ बसेर जसरी हुनसक्छ, अनि ग्राउन्डमा म्याच हेर्न जानुहुन्छ, जहाँ जानुहुन्छ आफू सेफ बसेर कन्ट्रीलाई सपोर्ट गर्नु, यस्तै गरिराख्नु। धन्यवाद।
हस् सर, तपाईँको यो यात्रा अझ उल्लासमय होस्, नेपाली टिममा तपाईँको नाम हामी छिटो देख्न पाऊँ, शुभकामना छ।
हस् दाइ, धन्यवाद। हजुर धन्यवाद, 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 धन्यवाद।
हस्।